विदेश आउनु अघि धेरै नेपाली दाजुभाइहरू ठगीमा पर्छन् है। केही मानिसहरू विदेश आएपछि नि यहाँ आएर आफ्नो गुनासो पोख्ने गर्छन्, हामी नेपालबाट ठुलो रकम तिरेर आएको, विदेशमा आएपछि भने जस्तो काम भएन, भने जस्तो स्यालेरी भएन भनेर यता सोधीखोजी गर्ने गर्छन्। अब कसरी हामीले न्याय पाउँछौँ भनेर। यो सानो सानो कुराहरू तपाईँले नेपालमै ध्यान दियो भने चाहिँ तपाईँहरू ठगीबाट बस्नुहुन्छ है। नम्बर 1 भनेको केही दलालहरूले चाहिँ नक्कली भिसा देखाएर पैसा लिने गर्छन्, केहीले चाहिँ टिकट र कामको आशा देखाउँदै ठगी गर्छन् है। यस्तो गिरेहरूबाट चाहिँ तपाईँहरूले चाहिँ बस्नुपर्ने हुन्छ है। तपाईँहरूले त्यसपछि मात्र पैसा दिनुहोस्, कागजातहरू राम्रोसँग जाँचबुझ गर्नुहोस्, आधिकारिक रसिद लिनुहोस्, कुनै कम्पनीको रसिद लिनुहोस् है। अनि तपाईँहरूलाई यदि कुनै शङ्का लागेमा सोधपुछ गर्नुहोस् है, नजिकैको कार्यालयमा गएर होस् है या कल गरेर होस्। यस्तो कुराहरू चाहिँ तपाईँले सानो सानो कुराहरू नेपालबाट आउनुभन्दा पहिला नै कागजातहरू राम्ररी भेरिफाई गरेर आउनुभयो, डकुमेन्टहरू हेरेर आउनुभयो, कम्पनीको बारेमा बुझेर आउनुभयो। त्यही भएर म तपाईँहरूलाई बारम्बार भन्छु, यस्ता साना साना कुराहरूमा ध्यान दिनुहोस्, ठगहरूबाट बस्नुहोस् है। त्यही भएर राम्रो कम्पनीमा आउनुहोस्, राम्रो स्यालेरी पाउनुहुन्छ र राम्ररी पैसा कमाएर घर फर्किनुहुन्छ है, ठगीमा पर्नुहुन्न।